अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ। जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ, एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई।
खुसीको खबर, अब चाहिँ रवि लामिछाने छुट्ने चाहिँ पक्का पक्की भइसकेछ। यस्तै यस्तै समाचार तपाईहरुले पनि सुन्दै आइराख्नु भएको छ होला। यो 2-3 दिनदेखि यो चाहिँ एकदमै ट्रेन्डिङमा भइरहेछ साथीहरू। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र कुरो चाहिँ बुझ्नु होला कि के हो वास्तवमा। सबभन्दा पहिला साथीहरू हेर्नुहोस्, जुन कि रास्वपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले एउटा स्टार्टर आफ्नो फेसबुक मार्फत लेख्नु भएको थियो कि त्यहाँ त धेरै यस्तो क्वेसन उत्तर त्यहाँ सोध्नु भएको थियो, तर त्यसमध्येमा एउटा चाहिँ सोधेको कुरो चाहिँ एकदमै ट्रेन्डिङ भइरहेछ, जुन कुरो कि राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत भनेको थिए सरकारलाई समर्थक गर्छु, तर सरकारलाई समर्थक गर्नुको कारण यस्तो हो कि राजनीतिक प्रतिशोधको खिलाफ सरकार हुनु पर्यो। यो होइन कि रवि लामिछानेलाई छुटाउनलाई या कुनै नेतालाई छुटाउनलाई चाहे जेसुकै छुटाउनलाई त्यस्तो भनेको होइन। त्यो राजनीतिक प्रतिशोध भनेको हामीमाथि पनि भइराखेछ, धेरै धेरै सर्वसाधारणमाथि पनि राजनीतिक प्रतिशोध भइराखेको छ। त्यही त्यो पार्टीको एउटा त्यो अलिकति त्यो अब जोड्नलाई त मान्छेहरू त जोडी नै हाल्छ, रवि लामिछानेलाई नै छुटाउनलाई त्यस्तो गरेको हो र प्रतिशोध, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आगामी धेरै दिनदेखि पछिल्लो धेरै दिनदेखि यस्तै भन्दै आइराख्नु भएको छ कि राजनीतिक प्रतिशोध नै हो, राजनीतिक प्रतिशोध नै रवि लामिछानेमाथि साधेको हो। त्यसैको कारणले धेरैजनालाई लाग्न सक्छ कि रविलाई छुटाउनलाई नै त्यस्तो गरेको, तर त्यस्तो चाहिँ केही छैन। तपाईहरूलाई त्यत्रो त्यो हेडलाइनहरू यत्रो ठुल्ठुलो मिडियाहरूमा हेरिसक्नु भयो होला कि रविलाई छुटाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त यस्तो गरिराखेछ, उस्तो गरिराखेछ, त्यस्तो केही होइन। यो जोसुकैले पनि माग्न सक्छ र माग्ने अधिकार छ कि राजनीतिक अब पछिल्लो सरकारले राजनीतिक प्रतिशोध गरेछ भने अब यो सरकारलाई समर्थन कसरी गर्ने, त्यो पनि आफ्नो एउटा एजेन्डा पनि हुनुपर्छ नि। हो, त्यही एउटा एजेन्डा लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले राखेछ कि राजनैतिक प्रतिशोधको खिलाफ गयो भने सरकारलाई समर्थक गर्ने। धेरै राम्रो गर्नुभएको छ, यसमा कुनै छैन कुनै एकदमै ठुल्ठुलो हेडलाइनहरू पनि बनाउनु पर्ने कुनै यस्तो देखिँदैन। अरू तपाईहरूकै अब हातमा छ। तपाईहरू अब भन्छ नि लोकतन्त्रमा जनता नै सबै हुन्छ। तपाईहरूलाई के लाग्छ, रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यो सबै भनेर ठिक गरेछ कि बेठिक गरेछ, त्यो चाहिँ कमेन्टमा लेख्नु होला। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।